संरक्षण गर्नको लागि यो महोत्सवबाट केही बचत हुन्छ भने त्योबाट चाहिँ कलाकार कल्याणकारी कोष खडा गरेर त्यो कोष मार्फत धादिङका कलाकारहरूको संरक्षण र चाहिँ आवश्यक सहायता समेत गर्ने गरी कलाकारहरूको हकहित र यो मौलिक संस्कृतिको प्रवर्धन मार्फत धादिङ जिल्लाको पर्यटनलाई चाहिँ हाम्रो मौलिक संस्कृतिको प्रवर्धन मार्फत चाहिँ विकास गर्ने लक्ष्यका साथ हामीले खुलामञ्च धादिङ बेसीमा लोक संस्कृति पर्यटन प्रवर्धनको सार, पहिचान, पर्यटन र समृद्धिको मूल आधार भन्ने मुख्य महोत्सवको नारा तय गरेर हामीले धादिङ लोक सांस्कृतिक महोत्सव 2081 हामीले घोषणा गरेका छौँ, त्यो आयोजना गर्दैछौँ। र यो महोत्सव विशेष गरी कलाकारहरूकै संस्थाको नेतृत्वमा हुँदैछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, जुन नेपाली लोक सङ्गीत र मौलिक गीत सङ्गीतको क्षेत्रमा लाग्ने यो हजारौँ कलाकारहरूको एउटा साझा संस्था हो र यो देशव्यापी रूपमा नेटवर्क भएको संस्थाको त्यति बलियो चाहिँ आर्थिक र अन्य पूर्वाधारको हिसाबले बलियो संरचना नबने तापनि यो संस्थालाई स्थापित गर्नको लागि चाहिँ हाम्रो तर्फबाट एउटा चाहिँ अभियान गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङले आफ्नो अगुवाईमा यो धादिङ लोक सांस्कृतिक महोत्सव गर्ने एउटा परिकल्पना गत वर्षदेखि नै गरेको थियो। गत वर्ष पनि यो महोत्सव गर्ने तयारी गर्दाखेरि विभिन्न कारणले यो चाहिँ सम्भव भएको थिएन, किनकि यसमा अनुमतिदेखि लिएर व्यवस्थापनका कुराहरू निकै ठुलो चाहिँ एउटा प्रशासनिक आर्थिकदेखि लिएर यसले समन्वयात्मक रूपमा धेरै चुनौतीपूर्ण काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि गत वर्षदेखिको प्रयास सफल नभए तापनि यो वर्ष लोकदोहोरी प्रतिष्ठानले आफ्नो साधारण सभाबाटै निर्णय गरेर चाहिँ यो लोक सांस्कृतिक महोत्सव गर्ने तयारी गरेको थियो। र यसमा केही प्राविधिक र व्यवस्थापनको हिसाबले सजिलो बनाउनको लागि लोकदोहोरी प्रतिष्ठानले संस्थागत रूपमै निर्णय गरेर महोत्सवको मूल समारोह समितिको संयोजकको रूपमा चाहिँ म दीपक कोइरालालाई चाहिँ यो यसमा समन्वयको लागि चाहिँ जुन निर्णय गरी अनुरोध गरे अनुसार मैले यसको चाहिँ मूल आयोजक समितिको संयोजकको रूपमा चाहिँ यो सांस्कृतिक महोत्सवमा चाहिँ भूमिका निर्वाह गरिरहेको छु। र यसमा हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङको अध्यक्ष कमला थापाजी, उहाँकै नेतृत्वमा यो महोत्सवको सबभन्दा ठुलो हिस्सा र सबभन्दा ठुलो व्यवस्थापन र तयारी चाहिँ कमला थापाजीकै नेतृत्वमा भइरहेको छ। र महोत्सवको उद्घाटन समापनदेखि यसको प्रमुख स्वामित्व चाहिँ लोकदोहोरी प्रतिष्ठानकै रहने गरी र यसको व्यवस्थापकीय सहयोग चाहिँ यो 2062 सालमा धादिङ जिल्लाकै कला संस्कृतिको प्रवर्धन र सामुदायिक सञ्चार र विकासको क्षेत्रमा काम गर्ने उद्देश्यले म नै संस्थापक अध्यक्ष रहेर बिचमा अरू तीनजना साथीले नेतृत्व गर्नुभयो र अहिले फेरि पछिल्लो समयमा 2080 सालदेखि म नै अध्यक्ष भएको संस्था सामुदायिक सञ्चार तथा विकास केन्द्रले यसको चाहिँ एउटा आयोजकको रूपमा लोकदोहोरी प्रतिष्ठानलाई सघाउने गरी चाहिँ यो संयुक्त रूपमा हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। र महोत्सव भन्ने बित्तिकै हामीले प्रथम धादिङ महोत्सव 2064मा आयोजना गरेदेखि यता विभिन्न खालका चाहिँ विभिन्न टिका टिप्पणीसहित विभिन्न उपलब्धिहरूसहित हामीले चाहिँ धेरैवटा महोत्सवका सिरिजहरू गरेका छौँ। र अब देशभरि नै उद्योग वाणिज्य सङ्घ, धादिङ उद्योग वाणिज्य सङ्घले धादिङमा गरे जस्तै देशभरि उद्योग वाणिज्य क्षेत्रमा लागेका सङ्घ संस्थाहरूले महोत्सव गर्ने परम्परा पनि छ। र सँगसँगै अब यो कला संस्कृतिसँग जोडिएका विभिन्न क्लब, विभिन्न सङ्घ संस्थाहरूले पनि विभिन्न प्रकृतिका महोत्सवहरू गरिरहेका छन्। धादिङमै पनि होटल सङ्घ धादिङले, त्यसै गरी मझौला तथा साना व्यवसाय सङ्घ धादिङले चाहिँ एउटा आफ्नो फरकपन र नयाँ तरिकाबाट अथवा पुरानै निरन्तरता एउटा ब्रान्डिङ भइसक्यो। महोत्सव भन्ने बित्तिकै के के हुन्छ भन्ने कुरो अलमोस्ट हाम्रो मानस पटलमा एउटा आइ नै सकेको छ। र त्यही प्रकृतिका महोत्सवहरू विभिन्न हुने सिरिजमा यो मौलिक रूपमा चाहिँ कला संस्कृतिकै जगेर्ना गर्ने संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र कला संस्कृति मार्फत सामुदायिक सञ्चार र विशेषी एउटा समुदायको व्यवहार परिवर्तन र सञ्चार अभियान मार्फत विकासमा टेवा दिने उद्देश्यले स्थापित भएको संस्था सामुदायिक सञ्चार तथा विकास केन्द्रले संयुक्त रूपमा यो धादिङ लोक सांस्कृतिक महोत्सव 2081 चाहिँ आयोजना गर्ने जुन तयारी गरिरहेको छ। र यो तयारीको सिलसिलामा हामीले विशेष गरी धादिङ जिल्लाकै लुकेर बसेका कला संस्कृतिमा लागिरहेका कलाकारहरूको चाहिँ एउटा पहिचान गर्ने, उनीहरूलाई प्रवर्धन गर्ने र जुन स्थापित कलाकारहरू धादिङबाट देशभरि छरिएर रहेका कलाकारहरू हुनुहुन्छ उहाँहरूको सुख दुःख र अप्ठ्यारोमा उहाँहरूलाई साथ पनि दिने र उहाँहरू मार्फत धादिङ जिल्लाको कला संस्कृतिको प्रवर्धन पनि गर्ने मूल उद्देश्य राखेर हामीले यो महोत्सवलाई अगाडि बढाउन गइरहेका छौँ। र यहाँहरूलाई समाचार सम्प्रेषणमा सजिलो हुन्छ भन्ने हिसाबले कमलाजी र मैले संयुक्त रूपमा हस्ताक्षर गरेर एउटा प्रेस नोट पनि हामीले बनाएका छौँ र धेरै कुराहरू समाचार बनाउन चाहिँ त्यसमा सजिलो पनि हुनेछ। र अब यो अरू महोत्सव र यो महोत्सवका बिचमा के भिन्नता अथवा किन तपाईँहरूले गर्नुभएको भन्ने पनि यहाँले अहिले हामी अनौपचारिक छलफलको सेसनमा पनि हामी त्यो कुराहरू गर्नेछौँ। अब यो चाहिँ विशेष गरी यो वर्ष चाहिँ हामीले जस्तो प्रवर्धकमा धादिङ उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्स धादिङलाई हाम्रो प्रवर्धकमा राखेका छौँ भने हाम्रो संरक्षक संस्थाको रूपमा नीलकण्ठ नगरपालिकाले यो महोत्सवको प्रमुख संरक्षकको भूमिका निर्वाह गर्दैछ। त्यसै गरी धादिङ जिल्लामा रहेका 13वटा स्थानीय पालिकाहरू छन्। धुनीबेसी नगरपालिकादेखि लिएर अरू 11वटा गाउँपालिकासम्म हाम्रो यो महोत्सवको विशेष सहयोगी संस्थाको रूपमा, सहयोगी निकायको रूपमा हामीलाई चाहिँ त्यहाँ आफ्नो पालिकामा भएका चाहिँ कला संस्कृतिको प्रवर्धन एउटै मञ्चमा ल्याएर त्यो चाहिँ पालिका विशेष भएका चाहिँ कला संस्कृतिहरूको प्रवर्धन गर्ने र त्यो पालिकामा रहेका लोकदोहोरी कलाकारहरूको बिचमा अन्तर्पालिका प्रतिस्पर्धा गराएर धादिङ जिल्लामा दोहोरी गाइरहेका अथवा त्यो चाहिँ एउटा मूल रङ्गमञ्चमा नआएका तर गाउन सक्ने राम्रो प्रतिभा भएका कलाकारहरूलाई